दर्शकवृन्द, अहिले जताततै यत्र तत्र सर्वत्र सामाजिक सञ्जालहरूमा भाइरल भएका व्यक्ति हुन् बाल गायक सचिन परियार। अहिले सचिन परियार कृष्ण कणेलको इन्द्रेणी कार्यक्रममा सामेल भएर आफ्नो प्रतिभाहरू प्रस्तुत गरिरहेका छन्। नमस्कार अनि हार्दिक स्वागत गर्न चाहन्छु आदरणीय दर्शकवृन्द। अहिले तपाईँ हेर्दै हुनुहुन्छ र यो च्यानलमा तपाईँ अहिलेसम्म नयाँ हुनुहुन्छ र आजसम्म सब्सक्राइब गर्नुभएको छैन भने अहिले नै सब्सक्राइब गर्नुहोस्, सँगै साइडमा आउने घन्टीलाई पनि क्लिक गरेर हामीसँग जोडिनुहोला। दर्शकवृन्द, अहिले जताततै यत्र तत्र सर्वत्र सामाजिक सञ्जालहरूमा भाइरल भएका व्यक्ति हुन् बाल गायक सचिन परियार। अहिले सचिन परियार कृष्ण कणेलको इन्द्रेणी कार्यक्रममा सामेल भएर आफ्नो प्रतिभाहरू प्रस्तुत गरिरहेका छन्। सचिन परियार त्यस्ता व्यक्ति हुन् जुन टिकटकको माध्यमबाट आम नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूको मन जित्न सफल भएका छन्। टिकटकको माध्यमबाट कहिले रुहाउँदै त कहिले हँसाउँदै सबै सबै दर्शकहरूको मन जित्न सफल भएका छन्। उनी गाउँमै बसेर कुनै रेडियो, अडियो अनि त्यसैगरी टेलिभिजनहरू हेर्दै गर्दा उनले केही सोचेका रहेछन्, अर्थात् केही कल्पना चाहिँ गरेका रहेछन्। म पनि ठुलो मान्छे भएर यसै गरी दोहोरी गाउँछु, अर्थात् दोहोरी गीत गाउँछु भनेर केही सोचेका रहेछन्, मनमा केही कल्पना गरेका रहेछन्, जुन त्यो सपना अहिले पुरा हुँदैछ कृष्ण कणेलको कार्यक्रम इन्द्रेणीबाट। भन्छन् नि दर्शकवृन्द, मान्छेले जीवनमा धेरैभन्दा धेरै सफलता प्राप्त गर्नु छ भने, अर्थात् आफ्नो जिन्दगीलाई केही सहज बनाउनु छ भने अनगिन्ती बहानाको सपोर्ट लिने होइन, वास्तविक जिन्दगीको चाहना के हो त्यसलाई अँगाल्नुपर्छ। ठिक त्यस्तै अहिले 9 वर्षीय बालक सचिन परियारको त्यो बालापनदेखिको चाहना अहिले पुरा भइरहेको छ। दर्शकवृन्द, अहिले 9 वर्षीय बालक सचिन परियारको सपनाको महल इन्द्रेणी कार्यक्रममा पुगेका छन् र त्यहाँ पुगेर इन्द्रेणी कार्यक्रमका सञ्चालक कृष्ण कणेलसँग निकै नै रमाइलो अनि निकै नै मिठो भेटवार्ता भएको छ दर्शकवृन्द। र त्यसै क्रममा कृष्ण कणेलले सचिन परियारलाई सोधेका छन्, बाबु मेरो नाम के हो? बाबुले भनेका छन्, तपाईँको नाम कृष्ण कणेल हो। अनि मेरो नाम कसरी याद भयो बाबु तिमीलाई? मलाई याद छ, पहिलादेखि नै म सानैदेखि हजुरको कार्यक्रम हेर्ने गर्थेँ, त्यही भएर थाहा छ। बाबुले यसरी मुन्टो हल्लाइ हल्लाइ भनेको देखेर एकदमै खुसी भएर फेरि प्रश्न गरिहाले कृष्ण कणेलले, बाबु म के काम गर्छु? बाबुले आफू पनि हाँस्दै अनि त्यहाँ उपस्थित भएका सबै साथीहरूलाई पनि हँसाउँदै भने, तपाईँ माइक बोक्ने काम गर्नुहुन्छ। त्यसपछि इन्द्रेणी कार्यक्रम सञ्चालक कृष्ण कणेलले सचिन परियारको चाहना इन्द्रेणी कार्यक्रममा दोहोरी गीत गाउने रहेछ भनेर कृष्ण कणेलले यो बुझेपछि सचिन परियारलाई काठमाडौँ निम्त आएका थिए, अर्थात् काठमाडौँ आउनको लागि विशेष आग्रह गरेका थिए। र अहिले इन्द्रेणी कार्यक्रमबाट धेरैभन्दा धेरै दर्शकहरूले सचिन परियार र आयुष गौतमको भाग 2 चाँडोभन्दा चाँडो हेर्ने चाहना गरेका छन्, अर्थात् हेर्ने रुचि राखेका छन्। दर्शकवृन्द, अहिले सचिन परियार र आयुष गौतमको भाग 1 युट्युबमा जताततै सार्वजनिक भइसकेको छ र सचिन परियार र आयुष गौतमको भाग 1लाई 12 लाखभन्दा धेरै दर्शकहरूले हेरिसकेका छन् र अहिले धेरै दर्शकहरूको चाहना छ कि अब पछिल्ला दिनहरूमा सचिन परियार र आयुष गौतमको भाग 2 आओस् भनेर भनिरहेका छन्। दर्शकवृन्द, तपाईँलाई के लाग्छ त? सचिन परियार र आयुष गौतमको अर्को पूर्ण भाग 2 आउला कि नआउला त? सबैको मनमा यही कौतूहलता छ, जुन तपाईँको पनि यस्तै हुन सक्छ। यदि तपाईँको मनमा लागेका विशेष सल्लाह सुझाव र प्रतिक्रिया भने तल कमेन्ट बक्समा लेख्न भने नभुल्नुहोला। दर्शकवृन्द, यति भन्दै आजको विषयबाट म पनि छुटिन्छु। तपाईँको बाँकी पल बाँकी समय शुभ व्यतीत होस्। नमस्कार, बाई बाई। युट्युब च्यानल र यो च्यानलमा तपाईँ अहिलेसम्म नयाँ हुनुहुन्छ र आजसम्म सब्सक्राइब गर्नुभएको छैन भने अहिले नै सब्सक्राइब गर्नुहोस्, सँगै साइडमा आउने घन्टीलाई पनि क्लिक गरेर हामीसँग जोडिनुहोला। दर्शकवृन्द, अहिले जताततै यत्र तत्र सर्वत्र सामाजिक सञ्जालहरूमा भाइरल भएका व्यक्ति हुन् बाल गायक सचिन परियार। अहिले सचिन परियार कृष्ण कणेलको इन्द्रेणी कार्यक्रममा सामेल भएर आफ्नो प्रतिभाहरू प्रस्तुत गरिरहेका छन्। सचिन परियार त्यस्ता व्यक्ति हुन् जुन टिकटकको माध्यमबाट आम नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूको मन जित्न सफल भएका छन्। टिकटकको माध्यमबाट कहिले रुहाउँदै त कहिले हँसाउँदै सबै सबै दर्शकहरूको मन जित्न सफल भएका छन्।
उनी गाउँमै बसेर कुनै रेडियो, अडियो अनि त्यसैगरी टेलिभिजनहरू हेर्दै गर्दा उनले केही सोचेका रहेछन्, अर्थात् केही कल्पना चाहिँ गरेका रहेछन्। म पनि ठुलो मान्छे भएर यसै गरी दोहोरी गाउँछु, अर्थात् दोहोरी गीत गाउँछु भनेर केही सोचेका रहेछन्, मनमा केही कल्पना गरेका रहेछन्, जुन त्यो सपना अहिले पुरा हुँदैछ कृष्ण कँडेलको कार्यक्रम इन्द्रेणीबाट। भन्छन् नि दर्शकवृन्द, मान्छेले जीवनमा धेरैभन्दा धेरै सफलता प्राप्त गर्नु छ भने, अर्थात् आफ्नो जिन्दगीलाई केही सहज बनाउनु छ भने अनगिन्ती बहानाको सपोर्ट लिने होइन, वास्तविक जिन्दगीको चाहना के हो त्यसलाई अँगाल्नुपर्छ। ठिक त्यस्तै अहिले 9 वर्षीय बालक सचिन परियारको त्यो बालापनदेखिको चाहना अहिले पुरा भइरहेको छ। दर्शकवृन्द, अहिले 9 वर्षीय बालक सचिन परियारको सपनाको महल इन्द्रेणी कार्यक्रममा पुगेका छन् र त्यहाँ पुगेर इन्द्रेणी कार्यक्रमका सञ्चालक कृष्ण कँडेलसँग निकै नै रमाइलो अनि निकै नै मिठो भेटवार्ता भएको छ दर्शकवृन्द। र त्यसै क्रममा कृष्ण कँडेलले सचिन परियारलाई सोधेका छन्, बाबु मेरो नाम के हो? बाबुले भनेका छन्, तपाईँको नाम कृष्ण कँडेल हो। अनि मेरो नाम कसरी याद भयो बाबु तिमीलाई? मलाई याद छ, पहिलादेखि नै म सानैदेखि हजुरको कार्यक्रम हेर्ने गर्थेँ, त्यही भएर थाहा छ। बाबुले यसरी मुन्टो हल्लाई हल्लाई भनेको देखेर एकदमै खुसी भएर फेरि प्रश्न गरिहाले कृष्ण कँडेलले, बाबु म के काम गर्छु? बाबुले आफू पनि हाँस्दै अनि त्यहाँ उपस्थित भएका सबै साथीहरूलाई पनि हँसाउँदै भने, तपाईँ माइक बोक्ने काम गर्नुहुन्छ? त्यसपछि इन्द्रेणी कार्यक्रम सञ्चालक कृष्ण कँडेलले सचिन परियारको चाहना इन्द्रेणी कार्यक्रममा दोहोरी गीत गाउने रहेछ भनेर कृष्ण कँडेलले यो बुझेपछि सचिन परियारलाई काठमाडौँ निम्त आएका थिए, अर्थात् काठमाडौँ आउनको लागि विशेष आग्रह गरेका थिए। र अहिले इन्द्रेणी कार्यक्रमबाट धेरैभन्दा धेरै दर्शकहरूले सचिन परियार र आयुष गौतमको भाग 2 चाँडोभन्दा चाँडो हेर्ने चाहना गरेका छन्, अर्थात् हेर्ने रुचि राखेका छन्। दर्शकवृन्द, अहिले सचिन परियार र आयुष गौतमको भाग 1 युट्युबमा जताततै सार्वजनिक भइसकेको छ र सचिन परियार र आयुष गौतमको भाग 1लाई 12 लाखभन्दा धेरै दर्शकहरूले हेरिसकेका छन् र अहिले धेरै दर्शकहरूको चाहना छ कि अब पछिल्ला दिनहरूमा सचिन परियार र आयुष गौतमको भाग 2 आओस् भनेर भनिरहेका छन्। दर्शकवृन्द, तपाईँलाई के लाग्छ त? सचिन परियार र आयुष गौतमको अर्को पूर्ण भाग 2 आउला कि नआउला त? सबैको मनमा यही कौतूहलता छ, जुन तपाईँको पनि यस्तै हुन सक्छ।